के त भन्ने होइन, असम्भव मान्ला के मान्ने बनाउनु त तपाईँ हाम्रो सबैको जिम्मेवारी हो नि त। प्रत्येक संस्थाको, प्रत्येक गाउँ गाउँको समाजको अभिभावकको जिम्मेवारी होइन हो नि। र अब आमाले रोटी भन्नु सिकन पापा भन्यो, बुबु भन्यो, नाना भन्यो, त्यो कहाँबाट आयो? एकैचोटि यो आयो र। तर हामीले वर्ण स्वर वर्ण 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 भन्न भन्न पहिला आमाले हामीलाई भाषा सिकायो। भाषा त त्यहाँबाट आयो नि त, आमाको गर्भबाट आमाले सिकाएको हो नि त। भाषा त त्यहाँबाट आयो नि त, आमाको गर्भबाट आमाले सिकाएको हो नि त। अब हामी यो भाषाको प्रयोगबारे हाम्रो भाषालाई अलिक समृद्ध बनाउनुपर्छ र प्रत्येक सिलेबसमा स्कुललाई पनि प्रत्येक हाम्रो भाषाको तल माथि जुन कुरा छ, अब भाषाको हैसियतले हाम्रो क्यारिकुलमहरू पनि स्कुलका सबै क्यारिकुलम जुन सिलेबस छ त्यो पनि एकीकरण हुनुपर्छ र भाषालाई हाम्रो आफ्नो आञ्चलिक भाषालाई पनि हामीलाई मान्यता दिएर हाम्रो सिलेबसहरूमा हाम्रो आञ्चलिक व्यवस्थाको कुराहरू छ, खोला नाला वनस्पति इत्यादि सब कुरोहरू पनि यो भाषा अन्तर्गत हुनुपर्छ भन्ने हामी छौँ र हाम्रो अभियान छ। र हामी प्रत्येकलाई अब हामी अभियान गर्छौँ, हामी घर घर जान्छौँ, स्कुल स्कुल जान्छौँ अनि वर्षव्यापी हाम्रो यो अभियान एकदम यथावत हामी राख्नेछौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
पहिला हाम्रो अभिवादन सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हाम्रो खुल्ला साहित्यिक गोष्ठी मञ्चको तर्फबाट हामी हार्दिक अभिवादन चढाउँदछौँ। यो विशेष आज 34-35 वर्ष यो नेपाली भाषा मान्यता पाएको र यसलाई हामीले अलिक प्रयोगमा ल्याउनुको लागि अब हाम्रो वर्षव्यापी एउटा हाम्रो कार्यक्रम छ र हामी वर्षव्यापी यो कार्यक्रम गर्नेछौँ अनि गाउँ ठाउँ जति संस्थाहरू छन् उनीहरूलाई पनि अवगत गराउने अनि हाम्रो यो एक वर्षव्यापी जुन चाहिँ अभियान छ, यो अभियानमा हामीले नेपाली भाषा, आफ्नो मातृभाषा जुन चाहिँ भाषा छ, आज हाम्रो गाउँ समाज स्कुलमा जुन प्रकारको एउटा भाषाको त्यस्तो मान्यता रूपले त्यो प्रयोगमा भएको हामी देख्दैनौँ र त्यसलाई प्रयोगमा ल्याउनको निम्ति, सशक्त गर्नुको निम्ति, समृद्धि बनाउनको निम्ति प्रत्येक हाम्रा अभिभावक, हाम्रा स्कुल, हाम्रा छात्राहरूलाई, हाम्रा प्रत्येक प्रत्येक गण्यमान्य व्यक्तिहरूलाई, संस्थाहरूलाई हामी आह्वान गर्न चाहेका हौँ। र अब हामी यो भाषाको प्रयोगबारे हाम्रो भाषालाई अलिक समृद्ध बनाउनुपर्छ र प्रत्येक सिलेबसमा स्कुललाई पनि प्रत्येक हाम्रो भाषाको तल माथि जुन कुरा छ, अब भाषाको हैसियतले हाम्रो क्यारिकुलमहरू पनि स्कुलका सबै क्यारिकुलम जुन सिलेबस छ त्यो पनि एकीकरण हुनुपर्छ र भाषालाई हाम्रो आफ्नो आञ्चलिक भाषालाई पनि हामीलाई मान्यता दिएर हाम्रो सिलेबसहरूमा हाम्रो आञ्चलिक व्यवस्थाको कुराहरू छ, खोला नाला वनस्पति इत्यादि सब कुरोहरू पनि यो भाषा अन्तर्गत हुनुपर्छ भन्ने हामी छौँ र हाम्रो अभियान छ। र हामी प्रत्येकलाई अब हामी अभियान गर्छौँ, हामी घर घर जान्छौँ, स्कुल स्कुल जान्छौँ अनि वर्षव्यापी हाम्रो यो अभियान एकदम यथावत हामी राख्नेछौँ। आयो भन्दा यो किन आयो भन्ने प्रश्न पनि उठ्दैन, किनभने हामी तपाईँ हामी मिलेर नै भाषा लगाउँछ। आज तपाईँले पनि भन्नुहुन्छ, मैले पनि भन्नुहुन्छ, तर यो भाषालाई सबैले मिलेर आज त्यो जुन प्रकारको बङ्गाली भाषाको कुरा छ, नेपाली भाषाको त्यो उनीहरूको कुराहरू होला, तर हाम्रो नेपाली भाषा जति पनि छ हामी नेपाली भाषी, उनी हामी आफै पनि सक्रिय हुनु पर्यो। हामीले आफ्नो भाषालाई बुझेर हाम्रो अभिभावकहरूले हाम्रा नानीहरूलाई हामीले आफ्नो घरबाट पनि सुरु गर्नु पर्यो नि त। हाम्रो भाषा के हो त, कसरी बुझिन्छ, कसरी लेखिन्छ, यो भाषालाई हामीले आफूले अभिभावक भएर तपाईँ हाम्रो पनि सबैको अधिकार हो नि त यो, होइन? त्यस कारणले गर्दा तपाईँ हामीले नै यसलाई गर्नुपर्ने हो। आज हामी त्यसलाई चाहिँ सुरुवात गऱ्यौँ, त सुरुवात त पहिल्यैदेखि भएको हो, तर अब यो कहाँ के कसो भयो कसो त्यो हाम्रो अलिकति मानसिकतामा हाम्रो कमी कमजोरी पनि छ, त्यो हामी मान्छौँ, होइन? अब ठुला ठुला संस्थाहरू छन्, ठुल्ठुला विद्वानहरू छन्, उनीहरूको आफ्नो विचार होला, त्योसँग हामी केही सरोकार छैन। तर हामी आफ्नो अभियान हाम्रो भाषिक हिसाबले हाम्रो खुल्ला साहित्यिक गोष्ठी मञ्चले हामी अब बिस्तारै सुरु गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ।
छोडेर राइस भन्नु थालेको छ। यो यस्तो कुराहरू छ। अब हाम्रै नानीहरूले हामीले नै त अँगाल्न सकिरहेको छौँ भनिसकेपछि अब हामीले हाम्रो भाषालाई भन्दा महत्त्वपूर्ण त इङ्ग्लिसलाई दिन्छौँ।
अनि त्यसमा
अनि तपाईँको उठानलाई मान्ला के त अहिलेको युवा पिँढीले?
होइन, तपाईँले असम्भव कुरा त गर्नुभयो नि त, होइन? त्यो असम्भव छ? म तपाईँलाई प्रश्न गर्छु, यो असम्भव हेर्नुहोस्, यो यहाँ सुन्नुहोस् न।
असम्भव त छैन, असम्भव छैन, मैले माने असम्भव छैन, तर नानीहरूले सुन्ला के त तपाईँहरूको कुरा?
अरे सुन्नु नसुन्नु त तपाईँको पनि जिम्मेवारी हो। आज तपाईँले मलाई प्रश्न गर्नुहुँदैछ होइन, तर यो प्रश्न म तपाईँलाई पनि गर्छु।
हामी त प्रश्न गर्ने ठाउँमा छौँ नि, हामी प्रश्न गर्ने ठाउँमा छौँ, तपाईँहरू आवाज उठाउने ठाउँमा छौँ, उत्तर दिने ठाउँमा छ।
त्यही त, यो प्रश्न त म तपाईँलाई पनि गर्छु नि त। सम्भव छ कि छैन? असम्भव कहाँ छ लु भन्नुहोस्।
त्यही त सम्भव छैन भनेको छुइनँ मैले, सम्भव छ।
असम्भव त्यही त, तपाईँले अघि भन्नुभयो नि त,
तर अहिलेको युवा पिँढीहरूले चाहिँ के भनिरहेको छ, रोटी भन्नु छाडे ब्रेड भन्नु थालेको छ। मैले भने सिम्पल भनेपछि मान्ला के त यो उठानलाई भन्ने खोजेको नि मैले।
त्यो त होइन, मान्ला के त भन्ने होइन, असम्भव मान्ला के त, मान्ने बनाउनु त तपाईँ हाम्रो सबैको जिम्मेवारी हो नि त। प्रत्येक संस्थाको, प्रत्येक गाउँ गाउँको समाजको अभिभावकको जिम्मेवारी होइन, हो नि र। अब आमाले रोटी भन्नु सिकन पापा भन्यो, बुबु भन्यो, नाना भन्यो, त्यो कहाँबाट आयो? एकैचोटि यो आयो र। तर हामीले वर्ण स्वर वर्ण वर्ण भन्न भन्न पहिला आमाले हामीलाई भाषा सिकायो। भाषा त त्यहाँबाट आयो नि त, आमाको गर्भबाट आमाले सिकाएको हो नि त। आज हामीले बुबु नाना इत्यादि भन्ने कुरा त हामी त्यहाँबाट हामीले सिकेको, प्रथम भाषिक हिसाबको स्तर त त्यहाँबाट हामीले सिकेको हो कि होइन भन्नुहोस्।
होइन, उठान त राम्रो हो नि, अति नै उच्च विचार हो तपाईँहरूको, यो हुनुपर्छ। हामीलाई पनि लाग्छ हामी भनौँ हाम्रो यो संस्कारलाई नअपनाउन सकेको कारणले हामी काहीँ न काहीँ विलुप्त हुँदै जाँदैछौँ। हेर्नुहोस्, मलाई लागेको कुरा, तपाईँलाई के लाग्छ जान्दिनँ, तर अहिलेको युवा पिँढीहरू त हामीलाई छोडेर अलग हुन थाले, कोरियन हुन थाले, होइन, विभिन्न भाषीहरू हुन थाले, देखासिकीमा लाग्न थाले। तर तपाईँको उठानलाई चाहिँ अहिलेको युवा पिँढीले मान्ला के त भन्ने चाहिँ मेरो एउटा सानो प्रश्न मात्रै नि।
हामी त त्यस तपाईँले जुन कुरा गर्नुभयो नि त्यो कहाँ हो भन्दा चाहिँ अब अहिले मात्रै होइन, सुरुदेखिको अब 35 वर्ष भनेको यहाँ होइन नि त, 35 वर्ष। र अब हामी कहाँ फेलियौँ भनेको असफलता हाम्रो कहाँ छ? अब यो कुरा गऱ्यो भने कतिवटा कुराहरूको हाम्रो नेतृत्व गर्नेहरूले कहाँ के गरेको त्योसँग हामी जाँदैनौँ होइन। अब यसलाई बिस्तारै गरेर हो
यो गर्यो भने त्यो जराकाललाई कराउँछ भने जस्तो हुन्छ। तपाईँहरूले चाहिँ विशेष रूपमा यो सङ्गठनिक हिसाबले गर्नुभएको कि आउने दिनमा यसले पनि पार्टीको रूप लिन्छ?
यो यहाँ तल पहिला
बिल्कुल हामी हेर्नुहोस् म
होइन, अहिले त त्यो हुन्छ कि यहाँ पाहाडमा चाहिँ के भयो भने
साहित्यिक उहिलेदेखि हो।
होइन, त्यो म 100 होइन, यहाँ सुन्नुहोस्, त्यो चाहिँ हामी यति सक्रिय छौँ।
पछि आएर चाहिँ त्यो पल्टिन्छ क्या, पल्टी खान्छ कि।
यो भाषा जुन तपाईँले पढ्नुभयो खुल्ला साहित्य गोष्ठीमा, आज यसको उमेर 22 वर्ष भयो होइन, 22 वर्ष अहिलेसम्म हामीले राजनीतिकरणको कुनै काहीँ केही गरेको छैनौँ। हाम्रो अभियान प्रत्येक साहित्यिक संस्थाहरूसँग छ। हामी नानीहरू छ, जो चाहिँ नवीन प्रतिभाहरू छन्, उनीहरूलाई बुजुर्ग वर्गहरूसँग मिलाएर साहित्य हाम्रो के हो, हाम्रो कल्चर साथ सुरु गर्दैछौँ हामी। अहिलेसम्म 22 वर्ष भनेको त सानो कुरा हो होइन। अब हामी यसलाई लान्छौँ, वार्षिक वर्षव्यापी हाम्रो अभियान छ, बिस्तारै बिस्तारै हामी गर्छौँ। तर म चाहिँ यो भन्छु, काहीँ कुनै कुनै संसारको कुनै शब्दकोशमा असम्भव भन्ने चाहिँ छैन, बुझ्नुभयो?
होइन, सही सही
असम्भव कहीँ छैन। असम्भव त तपाईँ र मैले बनाएको हो,
सही।
तपाईँले मैले बनाएको असम्भव। असम्भव कहीँ छ? मान्छेले गरे चिता एकमुष्ट भएर भयो। आज हामी यतिमा पनि हामी एकमुष्ट कहाँ छौँ त? छौँ? छैनौँ। त्यसकारण असम्भव कहीँ पनि छैन। असम्भव चाहिँ तपाईँ र मैले बनाएको।
अच्छा, अन्तिममा यो दार्जिलिङ पहाडमा भनौँ, विशेष रूपले पहाडमा अहिलेको भनौँ विगत दिनदेखि नै जुन प्रकारको राजनीतिको चालखेल भइरहेको छ, विशेष अहिले त झन् चलखेल भइरहेको चलिरहेको छ, यसलाई हेरेर तपाईँहरूको सङ्गठनिक हिसाबमा के भन्नु चाहन्छ? राजनेता भनौँ अथवा राजनीतिज्ञ भनौँ अथवा राजनीतिक पार्टी भनौँ अथवा नेता, के तपाईँले सल्लाह सुझाउ दिन चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो भनाइ चाहिँ हाम्रो यो जुन अभियानबाट सुरु गऱ्यौँ होइन, उहाँहरूले पनि यो कुरालाई बुझेर एकदम निष्पक्ष भावमा साहित्य भाषालाई लिएर, यहाँ भाषा भन्ने बित्तिकै कुनै कहाँबाट ल्याएर उहाँहरूले तानतुन गरेर होइन, आफ्नो भाषा जस्तो मेरो भाषालाई मैले मान्यता दिएर म स्वतन्त्र हिसाबले मैले तपाईँलाई पनि त भन्न सक्छु, उहाँहरूले पनि त उहाँहरूको पावरमा उहाँहरूको चेयर लिएर उहाँहरूको जुन अभिज्ञता छ त्यहाँबाट उहाँहरूले आफ्नो भाषालाई त अक्षुण्ण राखेर समृद्धि गर्नु त सक्छ नि त।
त्यहाँ राजनीतिकरण गर्नुपर्छ भन्ने केही पनि छैन। हाम्रो राजनीतिकरणको कुनै मानसिकता पटक्कै छैन। निल, तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा म 100% तपाईँले हेर्दै जानुहोस्, तपाईँ हाम्रो कार्यक्रममा आउनुहोस्, अनि हामी यो भन्छौँ कि हाम्रो यो कार्यक्रममा राजनीतिकरणको कुनै केही हुँदैन, होइन? हामी राजनीतिकरण लिएर हामी गरेका हुँदैनौँ। हामी एकदम विशुद्ध साहित्य हाम्रा नानीहरूलाई हामी उहाँहरूलाई प्रोत्साहन दिन यो एउटा निमित्त, एउटा प्लेटफर्म हो, निमित्त हो। हामी त्यहाँबाट उहाँहरूलाई हामी केही होस्, सानो कुरो पनि बुझोस् भन्ने हाम्रो यो सिद्धान्त अभियान हो।
हुन्छ, तपाईँको नाम?
धन्यवाद।
नाम?
मेरो कमल भण्डारी।
हुन्छ, thank you.